हेलो साथीहरू नमस्कार। यो ब्लुटुथ MP3 speaker हो। यसमा नो पावर नो चार्जिङको प्रब्लम छ। यसमा चाहिँ हाम्रो यो स्विचलाई, यसको पावर अन स्विचलाई हामीले अन गर्दा यो अन भइरहेको छैन र यसमा यो चार्जर लगाउँदा चार्ज पनि भएको देखिरहेको छैन। र यसलाई हामीले स्विच यसको अन गर्दा यसमा कुनै पनि यो चार्जिङको इन्डिकेटर चाहिँ बलिरहेको छैन र यो चार्ज पनि भइरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले यसलाई खोल्नु पर्ने हुन्छ र यसको यो साइडबाट यस्तो यो कभर हुन्छ, यो कालो कभरको जोइन्टबाट चाहिँ हामीले यसरी चिम्टी या पेचकस हालेर यसलाई बिस्तारै यस्तै उठाउँदै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यसको साइडबाट चिम्टी हालेर म यसलाई उठाउन गइरहेको छु। यसको कभरलाई मैले बाहिर झिकेँ र यो जुन प्वालहरू छन् यो प्वालहरूमा चाहिँ स्क्रुहरू हुन्छ। यो स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ र यो हामी यो स्पिकरको माथिको जालीलाई हटायौँ र अब म यसको स्क्रुहरूलाई खोल्न गइरहेको छु। यसमा 8वटा स्क्रु लागेको हुन्छन्। यो स्क्रुहरू सबै खोलिसकेपछि म यसको कभरलाई बाहिर झिक्नेछु। ल हेर्नुहोस्, यसको म स्क्रु झिक्दैछु। यसको मैले यो सबै स्क्रुहरू खोलिसकेँ र अब म यसको कभरलाई बाहिर झिक्नेछु। र यसको कभरलाई झिक्नको लागि हामीले हल्का यो कभरलाई उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको मैले यो कभरलाई बाहिर झिक्दैछु र यसको मैले यो कभरलाई चाहिँ बाहिर निकालिरहेको छु र यो पिसिबीले गर्दा अड्किएको थियो र यसको कभरलाई मैले निकालेँ र यसको यो पिसिबी पनि म बाहिर निकाल्छु। ल हेर्नुहोस्, यसको मैले पिसिबीलाई झिकेँ र पिसिबी अब झिकिसकेपछि म एकपल्ट यसमा यो जुन स्विच छ, स्विचको जुन पोइन्ट छन् यसलाई म सर्टिङ गरेर हेर्दैछु र म पहिला यसमा यो चार्जरलाई लगाएर, ल हेर्नुहोस्, यसको मैले चार्जर लगाएँ र यो इन्डिकेटर चाहिँ हाम्रो अहिले बल्यो र यसको स्विचलाई मैले यता सर्ट गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसको स्विचलाई मैले चिम्टीले सर्ट गरेँ र यो चाहिँ हाम्रो चिम्टीले सर्ट गर्दा चाहिँ यो चाहिँ अन भइरहेको छ। म फेरि हजुरहरूलाई एकपल्ट यसलाई यो चिम्टीले यसको स्विचलाई यसको अन अफ पोइन्टलाई डाइरेक्ट सर्ट गरेर देखाउँदैछु र यो अन भइरहेको छ।
Welcome to Grand Classic, your Bluetooth device.
र यसको चाहिँ यो स्विच खराब छ, त्यसैले गर्दा चाहिँ यो अन भइरहेको थिएन। यसको स्विच चाहिँ हामीसँग छैन। यो स्विचलाई चाहिँ हामी बाहिर झिकेर यसैलाई बनाएर यसैमा फिट गरेर म हजुरहरूलाई देखाउने छु। र यसको लागि चाहिँ मैले यो स्विचलाई सोल्डरिङ आइरनले यो झिक्नु पर्ने हुन्छ। म यसलाई बाहिर झिक्दैछु। म यो स्विचलाई चाहिँ सोल्डरिङ आइरनले बाहिर झिकिरहेको छु।
स्विचमा हाम्रो दुईटा लेग र तीनवटा हाम्रो स्विचको पोइन्टहरू हुन्छ। यो डिसोल्डरिङ वायरले चाहिँ हाम्रो यो स्विचको जुन लेगहरू चिप्किरहेको छ म त्यसलाई निकाल्दैछु। हामीले यो स्विचलाई चाहिँ सावधानीपूर्वक निकाल्नु पर्ने हुन्छ, किनभने हामी यसैलाई नै रिपेयर गरेर फेरि यसमा लगाउनेछौँ। स्विच नपाएको खण्डमा चाहिँ हामीले यसैलाई पनि रिपेयर गरेर लगाउन सकिन्छ र म हजुरहरूलाई यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर देखाउने छु। ल हेर्नुहोस्, यस स्विचलाई हामीले निकालिसक्यौँ र म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गर्दैछु। यसको यो तीनवटा लेगहरू छन्, तीनवटा स्विचको पोइन्टहरू छ र यो जुन हाम्रो स्विचको बाहिरको कभर छ यो मेटलको, यसको जो खुट्टाहरू हुन्छ त्यसको खुट्टाहरूलाई हामीले माथि उठाउनु पर्ने हुन्छ। यसरी चाहिँ माथि उठाउने र फेरि हामीले यसलाई हल्का माथि उठाएर यसलाई बाहिर झिक्न सकिन्छ। यसको ल हेर्नुहोस्, यसको मैले स्विचको जुन लेगहरू छ त्यसलाई माथि गरेर यो चाहिँ स्विचको हामीले भित्रको पोइन्टलाई निकाल्यौँ र यसमा यस्तो यो पत्ती लागेको हुन्छ। त्यो पत्ती दुईटा पोइन्टमा मात्र सर्ट हुने हुन्छ, त्यसैले गर्दा स्विचले काम गर्छ। यता सर्काए दुईटा पोइन्टमा जोडिन्छ र अर्कोतिर सर्काए अर्को दुईटा पोइन्टमा जोडिन्छ। यसमा कार्बन लागेको छ र यो कार्बनलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यो कार्बन लागेकोले गर्दाखेरि हाम्रो यसको कनेक्सन हुन पाउँदैन, यसको कनेक्टिभिटी हुन पाउँदैन। कनेक्टिभिटी भएपछि तब मात्र यसले काम गर्छ स्विचले। यसको दुईटा स्विचहरू एक आपसमा जोडिएपछि स्विचले काम गर्ने हुन्छ र यसमा कार्बन लागेको छ भने यो स्विचले चाहिँ काम गर्दैन र माथिबाट पत्तीले चाहिँ यसमा दुईटै पोइन्टमा टच गर्यो भने पनि त्यहाँबाट चाहिँ कनेक्सन पास हुने भएन र यो स्विचले काम गर्दैन। मैले अब यो पिसिबी क्लिनर स्प्रे हालेर पनि सफा गर्दैछु। स्क्रैच गरेँ पहिला, मैले स्क्रैच गरेर सफा गरेँ र अब चाहिँ ब्रसले सफा गर्दैछु र फेरि यसको हामीले यो चिम्टीले चाहिँ यसको पत्तीलाई राम्रोसँग सफा गरिरहेका छौँ। जुन यसको कार्बन हुन्छ त्यो राम्रोसँग सफा होस् र यसले स्विचले चाहिँ स्मुथली राम्रोसँग काम गरोस् भनेर। र हामीले स्विचलाई सफा गरिसकेका छौँ। यसको पत्तीलाई पनि हामी यो पिसिबी क्लिनर लिक्विड हालेर हामी सफा गर्दैछौँ। र त्यसपछि हामीले यसको माथिबाट चाहिँ त्यो पत्तीलाई हामीले राख्नुपर्ने हुन्छ। यसलाई यसरी हामीले राख्ने र राखिसकेपछि त्यसपछि हामी यसलाई फेरि यो स्विचको जुन कभर छ त्यो कभरमा फिट गर्नेछौँ र तलबाट त्यसको लेगले चाहिँ हामी यसलाई चेप्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो स्विचलाई यसको स्विचको कभरभित्र हालेर यसमा फिटिङ गर्नेछौँ। स्विच एकदमै सानो भएकोले गर्दाखेरि हाम्रो यो राम्रोसँग देखिरहेको छैन।
म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। र हेर्नुहोस्, यसको दुईटा लेगलाई चाहिँ हामीले चिम्टीले चेप्यौँ र यसपछि हामी यसको लेगलाई चाहिँ हामी यो पिसिबीमा चेपेर चाहिँ हामी टाइट गर्दैछौँ। र अब प्लासले चेप्दैछौँ, हामी यसलाई प्लासले चेपेर टाइट गरिरहेका छौँ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यो स्विचले काम गरिरहेको छ। यो छैन, एकपल्ट हामी चाहिँ हजुरहरूलाई मल्टिमिटरले चेक गरेर देखाउनेछौँ। यसको लेगलाई चाहिँ हामी राम्रोसँग पहिला यसलाई चेप्नेछौँ। अहिले चाहिँ स्विच चाहिँ उता राम्रोसँग अगाडि पछाडि खस्किरहेको छ, हामीले चलाउँदा चलिरहेको छ। र अब चाहिँ म यसलाई मल्टिमिटरले यसको स्विचमा कनेक्सन आयो आएन भनेर चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, एकतिर सर्काउँदा एकतिरको साइडमा र अर्कोतिर सर्काउँदा अर्कोतिरको साइडमा चाहिँ हाम्रो कनेक्सन देखाउनु पर्ने हुन्छ। र अहिले हाम्रो यो स्विचले चाहिँ कनेक्सन देखाइरहेको छ र यो स्विच अहिले हाम्रो बनिसक्यो र म यसलाई फिट गरेर हजुरहरूलाई देखाउँदैछु। र अब हामी यस स्विचलाई चाहिँ हामी अन अफ स्विचलाई यो पिसिबीमा फेरि कनेक्सन गरेर हजुरहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई राख्ने र यसपछि यसको लेगहरूमा चाहिँ हामीले कनेक्सन गर्ने। यो जुन स्विच छ, स्विचको जुन यो लेगहरू छ यो पिसिबीको प्वालमा अड्किनु पर्ने हुन्छ। यो पिसिबीको प्वालमा राम्रोसँग अड्किएपछि यो स्विच चाहिँ हामीले यताउति हल्लाउँदा चाहिँ जाम भएर बसेको हुन्छ। त्यो प्वालमा अड्किएन भने हामीले स्विचलाई दायाँ बायाँ गर्दा चाहिँ हाम्रो यो निस्किने सम्भावना हुन्छ। त्यसैले चाहिँ हामीले यो स्विचलाई चाहिँ यसको पिसिबीको प्वालमा चाहिँ अड्काएर यसपछि चाहिँ हामीले यसको लेगलाई सोल्डरिङ गर्नुपर्ने हुन्छ। र हामी यो पछाडितिरबाट यसको स्विचलाई सोल्डरिङ गर्दैछौँ। यो जो पिसिबीको प्वालहरू छन् सोल्डरिङ वायरले चाहिँ यसको सोल्डरले चाहिँ यसको प्वालहरू चाहिँ भरिएकोले गर्दा हामी तलबाट यसको सोल्डरलाई गलाएर चाहिँ यो स्विचलाई राम्रोसँग बसाउँदैछौँ। र यसलाई हामीले प्लासले समातेर चाहिँ हिट गरेर चाहिँ यसको लेगलाई प्वालमा बसाउँदैछौँ। र यसको लेगमा चाहिँ हामीले यो सोल्डर चाहिँ गरिसक्यौँ। र अहिले हामीले यसको स्विचलाई अन गर्दा चाहिँ यो अन भइरहेको छ। यसको चाहिँ इन्डिकेटर बलिसक्यो र अन देखाइरहेको छ। यो हेर्नुहोस्, यो हाम्रो ब्लुटुथ स्पिकर अन भइरहेको छ। र अब म फेरि यसको तलबाट जुन लेगहरू छन् लेगलाई चाहिँ राम्रोसँग सोल्डरिङ गर्दैछु। यो स्विचलाई हामीले दायाँ बायाँ गर्दा चाहिँ यो ननिस्कियोस् भनेर फेरि हामी यसलाई बलियो गरेर यसमा सोल्डरिङ आइरनले सोल्डरिङ गरिरहेका छौँ। र अब हामी यसलाई फिटिङ गर्नेछौँ। यसको जुन स्विच माथिको जुन यसको बटन थियो त्यो बटनलाई हामीले राख्यौँ। र अब यसको यहाँ हाम्रो लक बनेको हुन्छ, यसको खाँचाहरू बनेको हुन्छ पिसिबी राख्ने। यो खाँचामा चाहिँ हामी यो पिसिबीलाई बसाउँदैछौँ। ल हेर्नुहोस्, यसको पिसिबीको खाँचामा चाहिँ हामीले यो पिसिबीलाई राख्यौँ। र यसको वायरलाई पनि हामीले यहाँनिर कट परेको हुन्छ, त्यो वायरलाई पनि त्यो कटभित्र लगायौँ र यस माथिबाट टेप लगाइदियौँ। र अब हामी यसको यो कभरलाई राख्दैछौँ। यो कभरलाई राखिसकेपछि अब हामी यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यसको स्विचलाई हामीले अन अफ गर्दा चाहिँ यो अन भइरहेको छ। यो हेर्नुहोस्, इन्डिकेटर चाहिँ यसमा बलिरहेको छ। र अब हामी यसको यो स्क्रुहरू कसेर यसलाई टाइट गर्नेछौँ। यसको यो सबै स्क्रुहरू टाइट गरिसकेपछि फेरि म हजुरहरूलाई एकपल्ट फेरि अन गरेर देखाउनेछु। यसको बिग्रेको जुन स्विच थियो त्यो स्विचलाई हामीले कसरी बनाउन सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखायौँ। र यसको यो स्विचले गर्दाखेरि हाम्रो यो ब्लुटुथ स्पिकर चाहिँ अन भइरहेको थिएन र यसको स्विचलाई हामीले रिपेयर गरेर अहिले चाहिँ अन भइरहेको छ। म हजुरहरूलाई फेरि पनि यसको स्क्रुहरू कसेर देखाउने छु। र हेर्नुहोस्, अब मैले यसको माथिबाट यो कभर लगाउँदैछु। र अब म यसमा यसको यो एकपल्ट चार्जर लगाएर हजुरहरूलाई देखाउँदैछु। चार्जर लगाउँदा अहिले इन्डिकेटर बलिसकेको छ र यसको स्विचलाई on गर्दा यो On पनि भइरहेको छ।
And Classic. Your Bluetooth device is ready to connect.
र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।